नमस्कार पुनमजी, ल बसौँ।
नमस्ते sir, Thank you sir.
So अलिकति आफ्नो ब्याकग्राउन्ड बारे होइन, यहीँ कति वर्ष भयो भैरवामै?
हजुर सर, 13 वर्ष भयो सर।
13 वर्ष भयो।
हजुर, 2012मा म मास्टर्स गरेपछि काठमाडौँमै सेन्ट्रल डिपार्टमेन्ट अफ माइक्रोबायोलोजीबाट मेरो चाहिँ मेडिकल माइक्रोबायोलोजी हो मास्टर्स चाहिँ काठमाडौँ नै मैले ब्याचलर मास्टर्स पढेँ।
ए के देख्नुहुन्छ त यो क्षेत्रको चाहिँ इस्युजहरू के? अब तपाईँ एमपी नै भइसकेपछि सङ्घीय पार्लियामेन्टमा गएर होइन, फेडरल पार्लियामेन्टमा गएर उठाउनु पर्ने मुद्दाहरू के हुन्, लोकल नेसनल इस्युजहरूमा कसरी चाहिँ दिमागमा चाहिँ खेलिराख्या होला नि त इस्युजहरू?
हजुर, यस्तो छ सर, अब मैले मेरो राजनीतिक करियर चाहिँ 12 वर्ष पहिला नै मैले सुरु गरेको सर। 2070मै मैले समानुपातिक उम्मेदवार दिएको थिएँ जब म भर्खर बिहा भएर आएँ होइन। अनि त्यति बेला विभिन्न कुराहरू पनि थियो प्रत्यक्षमा हिँड्दै जाँदा होइन, अब मारवाडी घरको एउटा महिला होइन, भर्खर बिहा भएर आएको होइन, यसरी भोट माग्न जाँदा धेरै त्यो कुराहरू थियो होइन, प्रत्यक्ष हिँडेँ। त्यसपछि त्यो रिजन थियो, अब नभएको हुनाले भइसकेको थिएँ त म नभनौँ होइन, तर त्यो आर्थिक चलखेल थियो, किनभने मारवाडी समुदाय भन्ने बित्तिकै हामीलाई त्यसरी लिँदो रहेछ, जुन कुरा मलाई एक्सेप्ट थिएन सर होइन। वास्तवमा हामी ठुलो ठुलो कुरा गर्छौँ तर जीवन ठुलो कुराले चल्दैन, सिद्धान्तले मात्रै चल्दैन, बेसिक फेसिलिटी नै दिन सकेको छैनौँ। र त्यसरी मैले यो मल उद्योग, अर्ग्यानिक फर्टिलाइजर जुन हाम्रो अहिले नेपालकै ठुलो मल उद्योगमा गनिन्छ, मैले आफ्नै परिवारको लगानीमा हामी खोल्यौँ, हामी हस्बेन्ड वाइफ मिलेर। र आज यही रूपन्देहीको यही क्षेत्र नम्बर 3 को रोहिणी गाउँपालिकामा 5 बिघा जग्गामा अवस्थित छ। र यो क्षेत्रमा सर मैले के हेरेँ भने, मसँग अब कुरा राखेँ, म एउटा उद्योगी पनि भइसकेको हिसाबले होइन, र मलाई यहाँका मिडियाहरूले माया गरेर नेपालकै 50 प्रभावशाली महिलामा माटो र मानिस जोगाउने उद्यमी भनेर, मानिस एक्ज्याक्टली, अनि त्यो जोगाउनेमा मलाई त्यो सम्मान पनि पाएँ मैले होइन।
माटो र मानिस।
अनि त्यो सम्मान पाउँदै गर्दा मैले चाहिँ के देखेँ भने सर, हाम्रो क्षेत्रको ठुलो समस्या भनेको अहिलेको किसान होइन। हामीले के भुल्न हुँदैन भने नेपालमा 65% मान्छे डाइरेक्टली एग्रिकल्चरमा इन्भल्भ छन् र डाइरेक्ट इन्डाइरेक्टली भनेको 95% छ। त्यही भएर हामीले र किसानको के छ त, उहाँलाई चाहिएको बिउ बिजन, मल खाद, सिँचाइ होइन, यिनीहरू चाहियो। र यिनीहरू नपाएरै आज युवा माइग्रेट भइरहेछन्, यङ जेनेरेसन माइग्रेट भइरहेको अवस्था छ। मेरो प्रायोरिटी भनेको क्षेत्र नम्बर 3 हुन्छ र क्षेत्र नम्बर 3 को लागि मैले केही भिजन बोकेर हिँडेछु सर, जसले गर्दा रासपा अहिले सरकारमा नहुँदै गर्दा पनि मैले किसानहरूका समस्या उत्तिखेरै, किनभने म त्यो समस्याको समाधान लिएर निस्किसकेको अवस्था छ होइन, सल्युसन छ होइन। त्यही भएर त्यो एउटा मल उद्योगले त हुँदैन अफकोर्स होइन, त्यस्तो कयौँ मल उद्योगहरू लगाउन पर्छ, त्यसमा म चाहिँ सहजीकरण गर्न सक्छु होइन। त्यसपछि औद्योगिक उद्योग क्षेत्रमा काम गर्न सक्छु, छ मसँग त्यसको म्याप सर, मैले गर्न सक्ने जति होइन। र यो अन्तर्राष्ट्रिय विमानस्थल छ, म तुरुन्तै गएर चलाइदिने पनि होइन, तर मान्छेले यहाँ बुझाउन के जरुरी छ भने यो लेबर ट्राफिकको लागि बनेको विमानस्थल होइन अन्तर्राष्ट्रिय विमानस्थल, यो भनेको बुद्ध सर्किटको लागि काम गर्नलाई बनाइएको। त्यसलाई कसरी गर्ने, नेपालका बुद्ध सर्किट, इन्डियाका बुद्ध सर्किट, त्यो सब बुद्ध सर्किटमा पर्ने जति पनि छन् मुलुकहरू, त्यो सबै त्योभित्र पर्ने क्षेत्रहरू होइन। आज तपाईँलाई र हामीलाई राम्ररी थाहा छ, जुन दिन हाम्रो यो गौतम बुद्ध विमानस्थलको उद्घाटन भयो, शेरबहादुर देउवाजीले गर्नुभयो, त्यही दिन भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले कुशीनगरको पनि एयरपोर्टको उद्घाटन गर्नुभयो र आज त्यो एयरपोर्ट पनि चलेको अवस्था चलायमान छैन, छैन, छैन।
छैन कुशीनगरको। ए
हाम्रोमा त अलिअलि प्लेन झऱ्यो पनि, तर त्यो पनि छैन। सो टुरिज्म सेक्टरलाई होइन, त्यो धेरै कुराहरू गरेर हामी यसलाई चाहिँ कहीँ न कहीँ यो समस्यालाई पनि हामी लैजान सक्छौँ होइन।
ठिक छ, यसमा राम्रो।
सो यो सब क्षेत्रमा काम गर्न सकिन्छ।
अब यो क्षेत्रको अर्को बनोट, भूगोल र यो जुन जातीय क्लस्टरहरू छ नि, how will you navigate that? अब यहाँ चाहिँ
अब यसलाई गर्दाखेरि सर हजुरले भन्दै गर्नुहुन्छ नि, जस्तो हाम्रो देशको अनुहार छ, पार्टीको अनुहार त्यस्तै हुनपर्छ। पार्टीको अनुहार केन्द्रमा मात्रै त्यस्तो हुन भएन कि प्रदेशमा मात्रै हुन भएन कि जिल्लामा मात्रै हुन भएन कि टोल टोलमा हुन पर्यो कि वडामा।
तल पनि
अनि बल्ल हामी के गर्छौँ भने त्यहाँ टोलबाट मान्छेलाई हामी विश्वास दिलाउन सक्छौँ नि त। हाम्रो पार्टी भनेको एउटा सीमित वर्गको लागि मात्रै बनेको पार्टी होइन।
हामी नेपाली 4 वर्ण 36 जातको फुलबारी हो र त्यो फुलबारीमा सबै किसिमका फुल खिलेपछि बल्ल राम्रो देखिन्छ नि, हो त्यस्तो काम गर्नुपर्छ सर। र मलाई लाग्छ यहाँ चाहिँ म मधेसी भएको हिसाबले भनेको होइन सर, मधेसमा बस्ने सबै मधेसी हुन् होइन, यो त भौगोलिक दृष्टिकोण हो, तर यहाँ यस्तो फेस दिनपर्छ सर जुन फेसको सबैसँग उठबस होस्, जुन फेसले सबै वर्गसँग डिल गर्न सकोस्।
तपाईँले गरेको उद्योगको मार्फत यो सबै कम्युनिटीसँगलाई समेटेको छ।
Exactly sir, exactly sir.
How many people are you employing अहिले?
अहिले सर मेरो फुल फेजमा मैले फ्याक्ट्री चलाउन सकेको छैन होइन।
छैन।
मेरो तपाईँको 200 metric ton per day production गर्ने क्यापेसिटी भएको प्लान्ट हो।
नमस्कार, नमस्कार ज्ञानु म्याम, ल ल welcome.
नमस्कार नमस्कार हजुर, Thank you sir, thank you.
हजुर बस। एकदम हतार हतार पनि भयो, तर अब I feel like I know you होइन, एकदम हाम्रो धेरै पटक भेट पनि भइसक्यो रूपन्देही आउँदा ओर्दा।
हजुर हजुर हजुर
तपाईँलाई पहिलो पटक देखेको यही होटलमा जस्तो लाग्छ मलाई होइन, यही नै सहकारी विज्ञ भनेर यहाँ गरिएको थियो।
हजुर, यहीँ एउटा संवाद कार्यक्रम। हजुर
अलिकति यो त्यही सहकारी क्षेत्रमै गर्नुभएको कामबारे र यो निर्वाचन क्षेत्रलाई कसरी बुझ्नु भएको छ तपाईँले?
हजुर हजुर। अब मैले सरलाई भन्दा अब खास गरिकन हजुरको अब सामाजिक क्षेत्रमा त धेरै नै काम गरेँ होइन। हजुरको अब लगभग सामाजिक क्षेत्र त महिला बालबालिका समावेशी, अलिकता महिला अधिकारको क्षेत्र, अलिकता शान्ति स्थापनामा पनि म शान्ति समितिको संयोजकै भएर सिभिल सोसाइटीबाट, किन द्वन्द्वकालमा किन हजुरको राजनीतिक दलको मात्र त्यहाँ प्रमुख संयोजक त अब राजनीतिक दलको हुन्थे, तर सबै राजनीतिक दलले ज्ञान म्याडम चाहिँ गर्न सक्छ है भनेर मैले अनि दुई कार्यकाल चाहिँ शान्ति समितिको संयोजकै भएर काम गरेँ।
ए हो, यहाँ यो द्वन्द्वकालमा? ए अँ ए ए
अलिकता त्यति बेला छुटेका द्वन्द्व प्रभावितलाई राहतको कुराहरूदेखि लिएर अनि अलि रिकन्सिलिएसनका कुरा, सद्भावका कुरा धेरै गरेँ, त्योमा पनि काम गर्ने एउटा मौका पाएँ। अब त्यसको साथसाथै हजुरको अब अलिकता सामाजिक क्षेत्र नमुना एकीकृत विकास परिषदसँग आबद्ध भएर काम गरिराख्दा अब महिला अधिकारको क्षेत्र, सुरक्षित मातृत्व, अलिक कम्प्रिहेन्सिभ के मैले अब भनौँ न ओभरअलमा हजुरले भन्दा विकासकै अब धेरै क्षेत्रहरू, स्वास्थ्य, शिक्षा, अब रोजगार, त्यसमा काम गर्दै गइसकेपछि सामाजिक क्षेत्रमा त काम गरेँ, तर आर्थिक क्षेत्र चाहिँ महत्त्वपूर्ण रहेछ भनेर अब सानसानो महिला समूहहरूदेखि लिएर धेरै अब सानो सेभिङ गर्ने, सुरक्षित मातृत्वको लागि, कम्तीमा उपचारको लागि एउटा सानो कोषहरू बनाउने, सेभिङ ग्रुपहरू बन्ने, सुशासन।
कोभिडमा पनि काम गर्नुभएको थियो नि, के एम्बुलेन्स, कृषि एम्बुलेन्स,
हजुर कोभिडमा त्यो कृषि एम्बुलेन्स एकदमै त्यो चाहिँ हजुरको एकदमै कृषकको खेर जाने तरकारीलाई 42 दिनमा 42 लाखकै तरकारी घर घरमा पुर्याएर पनि त्यो सहकारी मार्फत काम गरेँ। र अहिले पनि त्यो सहकारी हजुरको एउटा रोल मोडेलै भन्छु म, किनकि 40,000 सेयर सदस्य छन्, 100 जना जति स्टाफ त्योसँग आबद्ध हुनुहुन्छ।
40,000 सदस्य रूपन्देहीभरि।
हजुर रूपन्देहीकै अब क्षेत्रमा, अनि यो क्षेत्रमा पनि हजुरको अब हेर्दाखेरि लगभग 40,000मा अब बुटोलको त्यो साइड गर्दाखेरि 25,000 जति र त्यो परिवार गरेर त 1.5 लाख जति हामी काहीँ न काहीँ जोडिएका साथीहरू छौँ।
यो क्षेत्रमा कति छ? छ यो क्षेत्रमा। ए
अब त्यो मात्र होइन हजुरको, त्यसले अब अहिले एक्सेस सिल्भर अवार्ड भनेर अब फिलिपिन्समा साथीहरू जाँदै हुनुहुन्छ, सबै सूचकहरू सुशासनको पुरा गरिसकेपछि त्यसले एउटा अवार्ड पनि रिसिभ भर्खरै पनि गर्यो, पहिला पनि म हुँदा गरेको थियो अध्यक्ष। र त्यसपछिको फड्को अब मैले डाक्टर साहबलाई पनि लग्न मन छ, एउटा धेरै 149वटा सहकारीले हजुरको यो खास गरी स्पेसलाइज सहकारी ऐनले एउटा के ल्यायो भने प्रावधान, यसले बचत ऋणमा त काम गर्ने होइन, उत्पादनमूलक क्षेत्रमा आत्मनिर्भर बनाउन धेरै सहकारीले उत्पादनमूलक क्षेत्रमा लगानी गर्न पर्छ भनेर हामीले दुधको हजुरको यहाँ दुधको एउटा पास्चराइजर उद्योग, त्यो बिचमा फेरि मैले त्यहाँ लिडरसिप चाहिँ उहाँ ट्रान्सफर गरेँ नेतृत्व, अनि त्यसपछि त्यहाँ पनि एउटा दुध, दही, मही, घिउ, पनिर, आइसक्रिम हजुरको यो अमुल जस्तै ब्रान्ड गर्नलाई त्यो पनि एउटा राम्रो उत्पादन भएर त्यो बजारमा गइसकेको छ।
छ ए देखाउनु भयो। ए अँ
अब त्यो उत्पादनमूलक क्षेत्रमा रोजगार सिर्जना गर्ने त्यो सहकारीमा त्यसरी चाहिँ जोडिएर काम गरेँ। त्यस कारणले हजुरले भन्नुपर्दा विकासको काम गर्दाखेरि अब पहिला मिलेनियम डेभलपमेन्ट गोल, दिगो विकास लक्ष्य, अब हजुर त झन् अब योजना आयोगमै हुँदाखेरि पनि थाहा छ प्लानिङमा अब धेरै हामी त्यो विकासका मुद्दाहरूमा धेरै काम गऱ्यौँ। तर कस्तो फिल भयो भने हजुरको आत्मनिर्भर कसरी बनाउने त, रोजगार कसरी सिर्जना गर्ने काम त हामी धेरै गऱ्यौँ, त्यो ग्याप के हजुरको सङ्घ प्रदेश स्थानीय सरकार बिचको ग्याप, त्यसमा कसरी काम गर्ने त भनेर एउटा सहकारी क्षेत्रमा काम गरेँ। तर अर्को पाटो फेरि भन्दा हजुरको लुम्बिनी प्रदेशमा भइराख्दा लुम्बिनी प्रदेशकै पनि लैङ्गिक समानता नीति, बालबालिका ऐन, अलिकता समावेशीका नीतिहरू, लैङ्गिक हिंसा न्यूनीकरणका नीतिहरू बन्दाखेरि पनि म आफै पनि अब भनौँ न विभिन्न कमिटीहरूमा बसेर अलिकता कन्सल्टेसन त्यसमा पनि अब योगदान दिएको छु। अब नेतृत्व विकासमा पनि हजुरलाई भन्दा
अहिले अब दुईटा तिनवटा मेजर इस्यु के हुनसक्छ? तपाईँ सङ्घीय सांसदै बन्नुभयो भने यो क्षेत्रको प्रतिनिधित्व गरेर गर्दै गर्दाखेरि सबभन्दा पेचिलो इस्यु के छ यहाँ?
हजुर, अब पेचिलो इस्यु चाहिँ हजुरको यहाँको हेर्दाखेरि एउटा त अब हाम्रो यो 3 नम्बर क्षेत्रको बढी कृषिमा नै निर्भर हुनुहुन्छ।
कृषिमा छ।
कृषिलाई नै हामीले प्राथमिकतामा राखेर कृषिको आधुनिकीकरणका कुराहरू, हजुरको बिउ बिजन मल एकदमै आवश्यक छ। अहिले हामीले समुदायमा जाँदाखेरि पनि अलिकता चिस्यान केन्द्रहरूको आवश्यकता छ, बजारीकरणको आवश्यकता छ। त्यसलाई होटेल यत्रो 200वटा होटेल भइराख्दाखेरि त्यो उत्पादनलाई कसरी हजुर कनेक्ट गर्ने, त्यो एउटा मुख्य मुद्दा छ भने अर्को चाहिँ पर्यटन क्षेत्र, किनकि अब लुम्बिनी अब हाम्रो यहाँ भनेको त एउटा अवसर हो।
कनेक्ट गर्न सकेका छैन।
यो लुम्बिनी प्रदेशको एउटा भनौँ न समृद्धिको सामर्थ्य राख्ने पनि लुम्बिनी भएको हुनाले अब यसमा हामीले पर्यटनलाई कसरी अझै विकास गर्न सक्छौँ, आउने पर्यटकलाई कसरी स्टे गर्न सक्छौँ, होमस्टेहरू समुदायमा बनाएर अथवा अरू नवीनतम सोचका अनुसार कार्यक्रम राखेर होइन हजुरको त्यो पर्यटन क्षेत्र। र अब अहिले त यहाँको मुख्य मुद्दा त अन्तर्राष्ट्रिय जुन एयरपोर्ट सुचारू भएको छैन, किनकि धेरै उद्योगी व्यवसायीहरू हजुरको लगानी गरेका छन्, कर्जा तिर्न नसकेको अवस्थामा अब सबैजना एक खालको पीडा छ।
एयरपोर्ट नै।
अब त्यो पर्यटनको पनि एउटा मुद्दा, किनकि अब यहाँ सीमा क्षेत्र पनि नजिक भएको हिसाबले अब खुल्ला सिमाना जम्मा 5 किलोमिटर हो। अलिकता अपराधका घटनाहरू, लागु पदार्थका समस्याहरू, मानव बेचबिखनका समस्या मुद्दाहरू त्यस्ताहरू पनि अलिक बर्डर क्रस बर्डरका इस्युहरूमा पनि यो क्षेत्र अलिकता हाम्रो जोडिएको छ। अब त्यो बाहेक स्वास्थ्य, शिक्षा, अब मुख्यतः मैले सहकारी र सामाजिक क्षेत्रमा काम गर्दा अलि रोजगार सिर्जना गर्ने, उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने, साना लघु घरेलु उद्योगहरू उद्यमशीलता कसरी हुन्छ, निजी क्षेत्रसँग पनि काम गर्ने, यस्तो खालको मुद्दाहरूमा हामीले प्राथमिकरण गरेर काम गर्यौँ भने त्यो चाहिँ मुद्दामा हामीले केही योगदान दिन सक्छौँ।
नमस्ते।
नमस्ते नमस्ते मधुजी, सकियो त?
नमस्ते, हजुर, आराम छ?
अब यो अप्ठ्यारो निर्वाचन क्षेत्र छ होइन, अप्ठ्यारो निर्वाचन क्षेत्र छ।
अवश्य अवश्य अवश्य, कम्पेरिटिभली अप्ठ्यारो छ।
अब यसमा अब यहाँसम्म आइपुग्नको लागि अथवा आफू यसको लागि म तयार छु भन्ने होइन आधारहरू के के हुन् होइन, र यो बिन्दुसम्म उम्मेदवार एउटा राष्ट्रिय दलको उम्मेदवार बन्छु भनेर आइसक्दाखेरि तपाईँले यो यात्रामा के के गुमाउनु भएको छ, सङ्घर्षका कथाहरू के के छन्, छोटकरीमा चाहिँ किन तपाईँ यो यहाँको उपयुक्त उम्मेदवार र यो जर्नीमा आउँदै गरेका केही त्यस्ता उल्लेख्य पाटाहरूबारे।
राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा राजनीतिक यात्रा थाल्दै गर्दाखेरि म एउटा मेम्बरको रूपमा सुरु गरेँ र केही समयपछि हाम्रो दलले एउटा निर्वाचन क्षेत्रमा एउटा उम्मेदवारीको घोषणा गरेको थियो। त्यो अन्तर्गत नै म छानिएर एउटा निर्वाचन क्षेत्र समितिको एउटा सदस्यको रूपमा म आएँ। खास गरी त्यस पश्चात निरन्तर रूपमा म क्षेत्र समितिकै सदस्य भएको हिसाबले क्षेत्र समितिमा कतिपय कामहरू हामी सुरुवात गऱ्यौँ, सङ्गठन निर्माणका कामहरू सुरु गऱ्यौँ र त्यो काम गर्दै गर्दाखेरि यो भूगोललाई वास्तवमा राम्रोसँग मैले बुझ्न पाएँ र यो भूगोलमा 7वटा पालिका अन्तर्गत 36वटा वडाहरू रहेका छन् र खास गरी सिद्धार्थनगर नगरपालिकालाई छोड्ने हो भने अलि ग्रामीण परिवेशका र सिद्धार्थनगर नगरपालिकाकै पनि ग्रामीण भेगका वडाहरू यहाँ प्रशस्तै रहेका छन्। त्यसैले यो ग्रामीण क्षेत्र रहेको बाहुल्य रहेको ठाउँ हो।
अलिकति यो निर्वाचन क्षेत्रकै बारेमा तपाईँका इन्साइट्सहरू के के छन् होइन, अब यो वडालाई पनि कसरी वर्गीकरण गर्न सकिन्छ, जनसाङ्ख्यिक क्लस्टरहरू के के छन् होइन, कहाँ कस्तो रणनीति अपनाउनु पर्ने हो, अब निर्वाचनमा होमिँदै गर्दा तपाईँले के सोचिराख्नु भएको छ?
हजुर, एक्ज्याक्टली हो। खास गरी यो निर्वाचन क्षेत्र विशेष गरी त्यो विभिन्न क्लस्टरहरूमा हामीले हेर्न सकिन्छ। एउटा पहिलो कुरा त जातीय हिसाबले अलिकति हेर्ने यो पुरानो प्रचलन पनि हो, यो आफैमा कति ठिक बेठिक चाहिँ त्यो भोलिको समयले पनि बताउन जाला। तर जातीय हिसाबले हेर्दाखेरि खस आर्य देखि थारू समुदाय, त्यसै गरेर मधेसी समुदाय, त्यसै गरेर मुस्लिम समुदाय र जनजाति समुदायलाई हामीले मुख्य मुख्यमा पनि मगर समुदाय बढी हुनुहुन्छ र गुरुङ समुदाय लगायतका महानुभावहरू यहाँ अवस्थित हुनुहुन्छ।
जनजातिमा पनि विशेष गरी मगर समुदाय लगभग कति पर्सेन्ट छ याद छ?
यसमा पर्सेन्टेजको हिसाबले हेर्दाखेरि ठ्याक्कै मैले अहिले फिगरमा बताउन नसके पनि पहिलोमा खस आर्य, दोस्रोमा थारू समुदाय, तेस्रोमा मधेसी समुदाय, चौथोमा मधेसीपछि मुस्लिम समुदाय र क्लस्टर हिसाबले मगर समुदाय लगायतको यसमा बाहुल्य रहेको देखिन्छ हायरार्कीमा।
पहाडी पुराना 48को संविधानमा पनि थिए होइन, तर यो 72मा 4-5 वटा कुरा चाहिँ मौलिक अरूभन्दा एक कदम अगाडि भन्ने छ, त्यसको बारेमा जस्तो सङ्घीयता भयो होइन।
सङ्घीयता छ। सङ्घीयतामा यसले पहिचानको मुद्दालाई अलिकति प्रखर रूपमा अगाडि बढाएको छ। त्यसै गरेर 72को संविधानले अगाडि बढाएको अर्को महत्त्वपूर्ण कुरा भनेको विशेष सङ्घीयता नै हो र यसलाई लोक कल्याणकारी राज्यको रूपमा अगाडि बढाउने परिकल्पना हो भन्ने मलाई लाग्छ।
संसदमा पुग्यो भने होइन तपाईँले कसरी अब सांसदको भूमिका बारे नै तपाईँको बुझाइ के कति छ होइन, त्यहाँ समितिहरू हुन्छन् होइन, कुन समितिमा तपाईँको चाहिँ रुचि हुन सक्ला र त्यहाँ रूपन्देहीका मुद्दाहरू कसरी उठाउनु होला होइन, के के बुझ्नु भएको छ संसदमा गइसकेपछि? अहिले जुन रासोपाकै सांसदहरूले जसरी सक्रिय रूपमा होइन मुद्दाहरू उठाइराख्नु भएको छ त्योबाट के सिक्नु भएको छ? त्यहाँ जुन एउटा संरचना हुन्छ नि, विशेष समय, शून्य समय होइन, सैद्धान्तिक छलफलहरू, समितिको छुट्टैमा मिनी संसदै भनिन्छ, यसबारेको आफ्नो बुझाइ अलिकति मलाई।
हो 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 हो। विशेष गरी यो संसदीय अभ्यास भन्ने बित्तिकै अब एउटा सांसदले एउटा विधायकको रूपमा विभिन्न नीति नियमहरूमै काम गर्ने विषय नै प्रमुख हो। विधि विधानहरू सही ढङ्गले चल्यो भने त्यसैको आधारमा सरकारले ती कार्यक्रमहरूलाई अगाडि सार्छ र न्यायपालिकासम्म पनि तिनै विधि विधानहरूलाई आधार मानेर व्याख्या गर्छ। भनेपछि एउटा संसदीय अभ्यास नै पहिलो प्रस्थान बिन्दु हो र एउटा संसदले सही ढङ्गले आफ्नो पूर्ण क्षमताले काम गर्दै गर्दाखेरि सरकारका सबै अङ्गहरू सही ढङ्गले सन्तुलित ढङ्गले चलायमान हुन्छन् भन्ने मेरो बुझाइ हो। र त्यसै गरेर क्षेत्र नम्बर 3 का मुद्दाहरूलाई एउटा संसदको रूपमा, सांसदको रूपमा अगाडि बढाउँदै गर्दाखेरि यहाँका केही समस्याहरू र धेरै सम्भावनाहरू बोकेको क्षेत्र नम्बर 3 हो। र यहाँका समस्याहरू भनेका परम्परागत राजनीतिले दूषित बनाएका एउटा सामाजिक अवस्था, एउटा राजनैतिक अवस्था, किनभने एकले अर्कालाई स्वीकार्न नसक्ने राजनीति यहाँ छ, समाज पनि त्यसैका आधारमा विभक्त छ। त्यसै गरेर विकासका कतिपय गतिविधिहरू पनि एकदमै असन्तुलित हिसाबले र एउटा अन्यायपूर्ण तरिकाले चाहिँ वितरित गरिएको अवस्था छ भने अन्य ठाउँमा पनि यो विकृत राजनीतिको एउटा अवस्था देखिन्छ। भने मेरो उपस्थिति यो सबै चिजलाई एउटा समन्वयिक ढङ्गले अगाडि बढाउनु पर्छ भन्ने हो।
सुशासनका मुद्दाहरूमा बढी ध्यान दिनुहुन्छ।
पक्कै पनि
तपाईँ आफै शिक्षा ब्याकग्राउन्डबाट होइन, शिक्षाका विषयहरूमा पनि अलिकति गर्न सक्नुहोला होइन।
हजुर हो, पक्कै पनि